नमस्कार, जनता मिडियामा हार्दिक स्वागत छ। म मनोज परियार। दर्शकवृन्द, पछिल्लो समय सामाजिक सञ्जालको प्रयोग, त्यसको व्यापकता र फैलाएको विकृतिबारे विशेष चर्चा भइरहेको बेला हामीले आज भने सामाजिक सञ्जाल कसरी प्रयोग गर्ने, सदुपयोग गर्न सकिन्छ अथवा उत्पादकमूलक काममा कसरी प्रयोग गर्न सकिन्छ भन्ने विषयमा केही सानो सामग्री तयार पारेका छौँ। सामाजिक सञ्जालको सही प्रयोग कसरी गर्ने? सकारात्मक सामग्री सेयर गर्नुहोस्। प्रेरणादायी, शैक्षिक र सकारात्मक सामग्री पोस्ट गर्नुहोस्। आफ्नो गोपनीयता सुरक्षित राख्नुहोस्। व्यक्तिगत जानकारी जस्तै ठेगाना, फोन नम्बर र आर्थिक विवरण सार्वजनिक नगर्नुहोस्। समय व्यवस्थापन गर्नुहोस्। दिनभरि सामाजिक सञ्जालमा समय बर्बाद नगरी सीमित र उत्पादक समय बिताउनुहोस्। विश्वसनीय स्रोतहरूबाट मात्र जानकारी सेयर गर्नुहोस्। जानकारी सेयर गर्नुअघि यसको स्रोत र सत्यता जाँच गर्नुहोस्। असभ्य भाषाको प्रयोग नगर्नुहोस्। सामाजिक सञ्जालमा सभ्य र मर्यादित भाषा प्रयोग गर्नुहोस्। समाजसेवा र मानवता प्रवर्धन गर्नुहोस्। समाजसेवा, परोपकार र मानवताको लागि उपयोग गर्नुहोस्। व्यावसायिक नेटवर्क बनाउन प्रयोग गर्नुहोस्। आफ्नो पेसागत सञ्जाललाई विस्तार गर्न र अवसरहरू खोजी गर्न प्रयोग गर्नुहोस्। प्रेरणादायक व्यक्तित्वहरूलाई फलो गर्नुहोस्। प्रेरणादायक व्यक्तित्वहरू, शैक्षिक पृष्ठहरू र ज्ञानवर्धक च्यानलहरू फलो गर्नुहोस्। अनलाइन पाठ्यक्रम र गोष्ठीहरूमा संलग्न हुनुहोस्। सिप विकासका लागि अनलाइन कोर्सहरू र गोष्ठीहरूमा भाग लिनुहोस्। अन्य व्यक्तिहरूको विचारलाई आदर गर्नुहोस्। अन्यको विचार र धारणाप्रति सम्मान राख्नुहोस् र अनावश्यक बहस नगर्नुहोस्। फेक न्युज र अफवाहबाट जोगिनुहोस्। कुनै पनि जानकारीलाई सत्यता पुष्टि नगरी सेयर नगर्नुहोस्। अनावश्यक सामग्रीहरूमा प्रतिक्रिया नगर्नुहोस्। अनावश्यक वा विवादास्पद पोस्टहरूमा टिप्पणी वा प्रतिक्रिया नगर्नुहोस्। स्वास्थ्य र फिटनेस सम्बन्धी जानकारी प्रवाह गर्नुहोस्। स्वास्थ्य सम्बन्धी सकारात्मक सन्देश र जानकारी सेयर गर्नुहोस्। रचनात्मक र सिप प्रस्तुत गर्नुहोस्। आफ्ना सृजनात्मक काम, सिप वा कलालाई प्रस्तुत गर्न प्रयोग गर्नुहोस्। समाजको हितमा जनचेतना फैलाउनुहोस्। सामाजिक, सांस्कृतिक र वातावरणीय विषयमा सचेतना फैलाउन प्रयोग गर्नुहोस्। आफ्ना उपलब्धिहरू र अनुभवहरू सेयर गर्नुहोस्। आफ्नो यात्रा, अध्ययन र अन्य सम्बन्धीहरू सेयर गरेर अरूलाई प्रेरित गर्नुहोस्। व्यक्तिगत जीवन र प्रोफेसनल जीवन छुट्याउनुहोस्। सामाजिक सञ्जालमा व्यक्तिगत र व्यावसायिक जीवनलाई अलग राख्नुहोस्। आलोचनालाई सकारात्मक रूपमा लिनुहोस्। तपाईँलाई प्राप्त आलोचनालाई सकारात्मक सोचेर सुधारको अवसर बनाउनुहोस्। सुरक्षित पासवर्ड र दुई चरणीय प्रमाणीकरण 2FA अर्थात् टु फ्याक्टर प्रयोग गर्नुहोस्। आफ्नो सामाजिक सञ्जाल खाता सुरक्षाका लागि बलियो पासवर्ड र दुई चरणीय प्रमाणीकरण प्रयोग गर्नुहोस्। अन्यलाई सहयोग गर्न प्रयोग गर्नुहोस्। सञ्जालमा ज्ञान, सूचना र सहयोग प्रदान गर्नुहोस्। साइबर बुलिङ र उत्पीडनको विरुद्धमा आवाज उठाउनुहोस्। अनलाइन उत्पीडन, साइबर बुलिङ र अन्य आपत्तिजनक गतिविधिहरूको विरुद्धमा आवाज उठाउनुहोस्। सम्बन्धित अपडेटहरू प्राप्त गर्न समूहहरूमा संलग्न हुनुहोस्। तपाईँको चासोको क्षेत्रसँग सम्बन्धित समूहहरू र पृष्ठहरूमा संलग्न भएर अपडेट रहनुहोस्। साक्षरता र ज्ञानको प्रवर्धन गर्नुहोस्। सामाजिक सञ्जाललाई पढ्न, लेख्न र सिक्नको माध्यम बनाउनुहोस्। कुनै पनि कुरामा धैर्य राख्नुहोस्। प्रतिक्रिया दिँदा वा केही सेयर गर्दा धैर्य राख्नुहोस् र विवेकीय रूपमा निर्णय गर्नुहोस्। भाषा र संस्कृतिको प्रवर्धन गर्नुहोस्। आफ्नो मातृभाषा, संस्कृति र परम्परालाई प्रोत्साहन गर्न सामाजिक सञ्जालको सदुपयोग गर्नुहोस्। यी बुँदाहरूको पालना गरेर सामाजिक सञ्जालको सही, सुरक्षित र उत्पादकमूलक प्रयोग गर्न सकिन्छ।